आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज जोशी। पछिल्लो समय भनौँ संविधान निर्माण भइसकेपछि एउटा विषय पेचिलो रूपमा उठेको थियो कि विदेशमा रहेका नेपालीहरू जो कामका सिलसिलामा विदेशमा छन् उनीहरूलाई पनि आम निर्वाचनहरूमा मतदानको अधिकार दिन पाउनुपर्छ भन्ने आवाजहरू उठेका थिए। तिनै आवाजहरूलाई सम्बोधन गर्नकै लागि सर्वोच्च अदालतले 2074 साल चैत्र 7 गते निर्वाचन आयोगलाई एउटा निर्देशनात्मक आदेश पनि दिएको थियो। त्यस यता करिब 9 वर्ष भइसकेको छ, त्यो आदेश कार्यान्वयनको चरणमा पुगेको छैन। फेरि हामी फागुन 21 को निर्वाचनको सङ्घारमा छौँ। निर्वाचन आइरहँदा विदेशमा रहेका नेपालीहरूलाई कसरी मतदानमा सरिक गराउन सकिन्छ भन्ने बहसहरू नभएका पनि होइनन्। यसपटक पनि यस किसिमको बहस उब्जिएको छ। तर के यो सम्भव छ? सम्भव पार्नलाई के के प्राविधिक र कानुनी प्रावधानहरू रहेका छन् र तिनीहरूलाई कसरी हामीले चाहिँ खुट्याउन सक्छौँ? यसै विषयसँग सम्बन्धित रहेर यो बसाइमा हामी कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ नेपाल पोलिसी इन्स्टिच्युटकी एक्जिक्युटिभ बोर्ड मेम्बर सरु जोशी। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ। यो निर्वाचनको समयमा मात्रै विदेशमा रहेका नेपालीहरूलाई निर्वाचनमा मताधिकार प्रयोग गर्न दिन पाउनुपर्छ भन्ने बहस उठ्ने गरेको छ। त्यस्तै बहस फेरि अहिले उठेको छ। तपाईँहरूले काम गरिरहेको नेपाल पोलिसी इन्स्टिच्युट्सले पनि यस विषयमा आफ्नै किसिमले एउटा बहस पैरवी आन्तरिक रूपमा तपाईँहरूले छेड्नु भएको छ। विभिन्न नेपाल सरकारका एक्जिक्युटिभ बडीहरूसँग तपाईँहरूले छलफल गरिरहनु भएको छ। कस्तो पाउनु भएको छ उहाँहरूको रियाक्सन, एक्सन?
हजुर, अब यो संविधानमै लेखेको छ कि हरेक 18 वर्ष पुगेको नागरिकले चाहिँ मतदान गर्न पाउँछ भनेर। संविधानले विदेशमा बसेकोले पाउँदैन भनेर भनेको छैन।
एक्ज्याक्टली
त्यसै कारणले संविधानले त ढोका खोलेको छ। तर संविधान निर्माण भएको 10 वर्षपछि पनि यसमा हामी चाहिँ माथिल्लो कान्लो उक्लन सकेनौँ कि। अब यसमा थप सर्वोच्च अदालतले पनि चाहिँ परमादेश दिइसकेको छ होइन।
हो
र यसमा पनि अब यसमा सरकारले नगरेको भन्ने चाहिँ होइन। निर्वाचन आयोगले चाहिँ एकीकृत निर्वाचन विधेयक बनाएको थियो। त्यसमा चाहिँ विदेशमा बसेका नेपाली नागरिकलाई समानुपातिक उसमा चाहिँ भोट हाल्ने भन्ने कुरा राखेको थियो।
प्रणालीमा
तर त्यो चाहिँ अगाडि बढ्नै सकेन। गृह मन्त्रालयमा 2 वर्ष बास बस्यो त्यो एकीकृत विधेयक। त्यसले गर्दा हामी अगाडिको ढोका खोलेन। तर नेपाल पोलिसी ईन्स्टिच्युट चाहिँ यो एउटा अन्तर्राष्ट्रिय थिङ्क ट्याङ्क हो र योले कसैबाट पैसा लिएर आएर सञ्चालित संस्था होइन। र यसमा म पनि एउटा ज्ञान निर्माण गर्ने सिलसिलामा विदेशमा बसेको विज्ञहरू, रिसर्चरहरू र नेपालकासँग चाहिँ कसरी जोड्न सकिन्छ भन्ने शर्तमा चाहिँ म पनि चाहिँ यसमा आबद्ध भएको छु। र हामीले अहिले मात्रै यो विषय उठान गरेको होइन। जब कोभिड भयो नि, कोभिडका दौरानमा चाहिँ कति विदेशमा बसेका नेपालीहरू हाहाकार भए होइन। अब कोही आउन चाहन्छन्, कोही चाहिँ अड्किएका छन्, कसैलाई थाहै छैन। अनि यस विषयमा हामीले एउटा अध्ययन गऱ्यौँ 8वटा देशमा 6वटा खाडी मुलुकको, भारत र महिलाहरू गएको ठाउँमा पनि भनेर गऱ्यौँ। त त्यसमा हामीले 2-3वटा कुरा पायौँ कि एउटा चाहिँ 80% आप्रवासी श्रमिकहरू चाहिँ नेपाल फर्किन चाहन्छु म, अब हामी त विदेशमा मरिने रहेछ, हामी चाहिँ फर्किन चाहन्छौँ, अन्ततोगत्वा त आफ्नै ठाउँ चाहिँदो रहेछ, आफ्नै माटो चाहिँदो रहेछ भन्ने अत्यन्तै धेरै चाहिँ त्यो चाहिँ डिप उहाँहरूको चाहिँ के चाहना भयो होइन।
चाहना भने
2 नम्बरमा उहाँलाई हामीले के थाहा पायौँ भने चाहिँ कसरी आउने र आएपछि के गर्ने, यहाँ प्रधानमन्त्री रोजगार कार्यक्रम छ अरे भनेको भने कसै कसैले फाटोफुटो कुरा गर्यो भनेपछि आएपछिको आगामी जीवन कसरी गर्ने भन्ने कुरा थाहा थिएन, भएन।
निर्वाह गर्ने विषय पनि चासोको
र तेस्रो अत्यन्तै महत्त्वपूर्ण कुरा चाहिँ के थियो भने चाहिँ 70% जतिलाई हामीले सर्वेक्षणमा ल्यायौँ, उहाँहरूलाई केही सूचनाको हकै रहेन रहेछ क्या। यस विषयमा पालिकामा कसले काम गर्छ, वडाले गर्ने हो कि सरकार हो कि प्रदेशको, सरकार प्रदेशको बारेमा छिचोलेर पनि उहाँहरूलाई थाहा छैन। त्यसपछि हामीलाई यो विषयले चाहिँ यो आप्रवासनको क्षेत्र विषय चाहिँ म नै त्यहाँ लिड गर्छु यसमा। अनि हामीले यो अध्ययनपछि हामीले राष्ट्रिय योजना आयोगमा दियौँ आदि कुराहरू गऱ्यौँ र हामीले राजनैतिक दलहरूसँग बहस गऱ्यौँ। र राजनैतिक दलसँग बहस गर्दाखेरि उहाँहरूले के भन्नुभयो, 10 वर्षको हामीलाई चाहिँ समय चाहिन्छ र 74को निर्वाचन चाहिँ नजिक आउन आँटिसक्यो, 74को निर्वाचनमा चाहिँ हामीले भ्याएनौँ, नभ्याउने जस्तो त्योभन्दा अगाडि नै गरेका थियौँ, नभ्याउने जस्तो छौँ।
सकेनौँ।
82को 84को निर्वाचनमा चाहिँ होइन त
त्यसो 79मा भयो, बिचमा एकचोटि निर्वाचन।
79कोमा चाहिँ भ्याउने भएनौँ हामीले, 84मा चाहिँ हामीले गर्छौँ भनेर भन्नुभयो।
ओके,
र हेर्दाखेरि राजनीतिक दलमा चाहिँ यो गर्न सकिन्छ भन्ने संशय चाहिँ छ, अनि यो सम्भव छ त भन्ने संशय छ होइन। तर अहिले हामीले आएर एउटा छिटो एउटा अध्ययन गऱ्यौँ। यसको अध्यक्ष ज्यू हुनुहुन्छ डाक्टर खगेन्द्र ढकालजी, उहाँले नै यसमा अध्ययन गर्नुभयो र अहिले भर्खरै विदेशमा बसेको नागरिकहरूले चाहिँ कसरी निर्वाचन गरे भनेर मेक्सिको, अल्बानिया, इस्टोनिया होइन, त्यसपछि फिलिपिन्स को निर्वाचनहरू हेरेर हामीले नेपाल सरकारलाई चाहिँ 9 बुँदे सुझाव पेश गऱ्यौँ। अहिले हेर्दाखेरि चाहिँ कस्तो हुनुहुन्छ भने चाहिँ सरकारको चाहिँ एकदमै सकारात्मक ऊ छ, किनभने वर्तमान सरकारको चाहिँ निर्वाचनकै लागि चाहिँ खडा भएको हो, त्यस कारणले यो समावेशी गर्नुपर्छ भन्ने छ।
वर्तमान सरकारको।
राजनैतिक दलहरूमा कुरा गर्दाखेरि राजनैतिक रूपले सबैजना चाहिँ पोलिटिकली करेक्ट हुनुहुन्छ।
यसमा आउँला हामी। योभन्दा अगाडि यो कति सम्भव देख्नु भएको छ तपाईँहरूले लामो समय यसमा अध्ययनमा बिताउनु भएको छ, त्यो बिताइरहँदाखेरि तपाईँहरूले सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? जस्तै पोलिटिकल पार्टी या गभर्मेन्टका विभिन्न स्टेक होल्डरहरूले चाहिँ यो सम्भव छैन कि, हामीले सक्दैनौँ कि, या यसको मिसयुज र मिसलिड हुन सक्छ भन्नेतर्फ उहाँहरूको शङ्का आशंका व्यक्त भएको हामीले पनि औपचारिक अनौपचारिक गफगाफमा पाउँछौँ। तपाईँहरूको अध्ययनले चाहिँ के भन्छ?
इस्टोनिया भन्ने देशले चाहिँ 2005मै आन्तरिक भोट सबै नै आई भोटिङबाट गरेर सम्भव बनाएको छ, आजभन्दा कति 5 भनेपछि 20 वर्ष अगाडि, र यो सम्भव छ।
ओके,
र सम्भव गर्नलाई चाहिँ तर केही यसका प्यारामिटर्सहरू छन्। सम्भव गर्ने हो भने हामीले चाहिँ यसको रोडम्याप पनि हेरेको छौँ, कहिले कहिले भित्र के के गर्न सक्यौँ भने चाहिँ यो सम्भव हुन्छ भन्दाखेरि चाहिँ हामीले अहिले हेर्दाखेरि यो अहिले आज नोभेम्बरको 18 तारिक भयो होइन, र यदि 25 तारिकसम्म हामीले रोडम्याप सुल्टो उल्टो सबै एक एक दिनको चाहिँ विदेशमा यस्तो भोट गराउने एजेन्सीहरूसँग बसेर चाहिँ टाइम हेऱ्यौँ हामीले, गर्दाखेरि चाहिँ यदि नोभेम्बर 25 तारिकसम्म हामीले कानुन ल्यायौँ र यसमा चाहिँ प्रोक्युरमेन्ट जुन विदेशमा निर्वाचन गरिसकेको ए क्लासको जुन अर्गनाइजेसन के अरे IT service प्रोभाइडरहरू छन् उनीहरूलाई प्रोक्युर गर्न सक्यौँ भने चाहिँ अनि त्यसपछिको रोडम्याप चाहिँ त्यसपछि चाहिँ के अरे भोटर रजिस्ट्रेसनहरू होला, त्यसपछि चाहिँ बाहिर मोक भोटिङहरू गर्नुपर्ने होला र यो भोटिङहरू चाहिँ I voting चाहिँ अगाडि नै गर्नुपर्ने हुन्छ, अर्ली भोटिङहरू पनि गर्नुपर्ने हुन्छ। यो सबै हेर्दाखेरि चाहिँ जम्मा 4 हप्तामा चाहिँ यो इलेक्सन चाहिँ सम्भव रहेछ र यही नै कुरा हामी चाहिँ सेयर गरिरहेछौँ।
ओके, 4 हप्ता भन्नाले भोटिङ गर्नको लागि 4 हप्ताको समय चाहिने कि के?
जम्मा यो प्रोसेस गर्नलाई चाहिँ 4 हप्ता चाहिँदो रहेछ क्या।
अब यो भनिरहँदाखेरि यसको नेपालमा त फेरि यसको कानुनी पाटोको विषय पनि आउला, त्यो आइसकेपछि
त्यो भनेको चाहिँ त्यो आइसकेपछि चाहिँ, तर कानुन पनि कस्तो आउनु पर्यो भने आधा अधुरा आएर भएन, कानुन चाहिँ एउटा अलिकति लचिलो पनि आउनु पर्यो र कहिलेकाहीँ चाहिँ नदेखेको समस्याहरू पनि आउन सक्छ नि त। त्यस्तो आयो भने चाहिँ बाधा अडचन आउनु पर्यो।
अड्काउ फुकाउको हिसाबले।
र प्रोक्युरमेन्टमा पनि अब हाम्रो सार्वजनिक खरिद बिक्रीको चाहिँ कस्तो आन्तरिक नै विडम्बना छ र बाहिरबाट कम्पिट गर्ने एजेन्सीहरू आउँदाखेरि चाहिँ अब हामीले चाहिँ ल पछि निर्णय गर्छु, 3 दिनपछि निर्णय गर्छु भनेर उनीहरू पर्खिँदैन। र त्यो कम्पनीहरूमा हामीले हेर्दा के पायौँ भने 39वटा देशमा चाहिँ भोटिङहरू गरिसकेको, 6 बिलियन पपुलेसनहरूसँग भोटिङ गरिसकेको र ठुल्ठुला कम्पनीहरू जसको चाहिँ अब एउटा हुन्छ नि उसको त उसलाई त एउटा भोटिङमा पनि केही समस्या आइदियो भने उसको त इन्टरनेसनल सेमिङको कुराहरू आउँछ होइन।
ओके,
त्यो एउटा डिग्निटी भएको त्यो कम्पिटिसनमा भएको एजेन्सीहरूसँग विभिन्न एजेन्सीसँग पनि हामीले चाहिँ छलफलहरू गर्दाखेरि यदि कानुन र प्रोक्युरमेन्ट सम्बन्धी चाहिँ त्यो कुराहरू फिक्स भइसकेको खण्डमा जुन चाहिँ नोभेम्बर 25 ल भनौँ नोभेम्बर अन्तिम समयमै भएको खण्डमा चाहिँ उहाँहरूले 4 हप्तामा भोट गर्न सक्नुहुन्छ।
अब यदि त्यसो भयो भने यस्तो भोटिङमा चाहिँ कसलाई भोट हाल्न पाउने बाटो या अधिकार हामीले सुनिश्चित गर्नुपर्छ, त्यसको बारेमा तपाईँहरूसँग अध्ययन के हो?
यसमा चाहिँ कुनै पनि नेपाली नागरिक जसले विदेशको चाहिँ सिटिजनसिप लिनु भएको छैन,
लिएको छैन
चाहे आप्रवासी श्रमिक, विशेष गरी त आप्रवासी श्रमिक नै भन्नु पर्यो, र अध्ययन गर्नु गएको नेपालीहरू पनि विद्यार्थीहरू पनि हुनुहुन्छ र अभिलेखबद्ध भएर स्वीकृति लिएर गएको मात्रै होइन, अस्वीकृति हुन्छ नि आजकल त अन्य बाटोबाट गयो भने, तर नेपाली नागरिकहरू चाहिँ यसको चाहिँ एन्टाइटल हुन्छन्, उहाँहरूले भोट दिन पाउनुपर्छ, पाउनुहुन्छ।
विद्यार्थीहरू इन्डाइरेक्ट वेबाट। अब नेपाल सरकारकै रिपोर्ट हेर्ने हो भने नेपालीहरू करिब 170वटा देशमा छन् र हामीसँग चाहिँ विदेशका 44वटा स्थानमा मात्रै दूतावास र मिसनहरू रहेका छन्। अब बाँकी करिब करिब 130वटा देशमा रहेका नेपालीहरूलाई हामीसँग कुनै पनि नियोग या मिसनहरू छैन, त्यहाँबाट ती नेपालीहरूलाई उनीहरूको मताधिकार प्रयोग गर्ने बाटो चाहिँ हामीले कसरी खोल्छौँ? कि हामीले अब 44 देशमा मिसन र कूटनीतिक नियोगहरू भएका दूतावासहरू भएकालाई चाहिँ दिने, ती बाँकी 130 देशमा रहेका नेपालीहरूलाई चाहिँ अन्याय गर्ने, त्यो बाटोमा कसरी हामीले काम गर्ने त?
हजुर, यसमा चाहिँ अब नेपालको सन्दर्भ हेरेर नेपाल पोलिसी इन्स्टिच्युटले हामीले के सुझाव दिएको छौँ भने चाहिँ विश्वमा चलिरहेको भोट दिने मोडालिटी जस्तै पोस्टल हुलाकबाट पनि गर्न सकियो, अर्को चाहिँ दूतावासमा गएर EVM electronic voting machine थ्रुबाट पनि गर्न सकिने भयो दुईवटा।
मिसनबाट।
3 नम्बरको चाहिँ अर्ली भोटिङ भारत जस्तो चाहिँ अब कोही छुट्टीमा आउनु भएको छ, युएईबाट छुट्टीमा आउनु भएको छ तर अनि चुनावसम्म बस्नु सक्नुहुन्न भने चाहिँ त्यस्तो मान्छेहरूलाई भारतले 1 महिनाको चाहिँ अर्ली भोटिङ गर्नुहुँदो रहेछ, त्यस्तो मान्छेको लागि मात्रै चाहिँ जानुहुन्छ उहाँहरू फागुन 21सम्म बस्नु सक्दिनँ होइन, फागुन 10 गते नै फर्किनु पर्ने भयो भने त्यस्तोहरूलाई मात्रै ध्यानमा राखेर पनि चाहिँ उहाँहरूलाई मतदानको अधिकार सुरक्षा गरिएको छ, त्यो पनि हामीले सुझाव दिएको छौँ।
ओके। उनीहरू भोट गर्छन् र उनीहरूको भोट चाहिँ सुरक्षित रहन्छ, उहाँ फर्किनुहुन्छ उहाँहरू।
र त्योदेखि बाहेक पनि यत्तिका धेरै अब अहिले हाम्रो संविधानको मूल मर्म भनेको त समावेशी हो नि त होइन, समावेशी भनेको जात जातिको मात्रै समावेशी त होइन नि त, वर्ग समुदायको पनि समावेशिता हो नि त। र त्यो वर्गहरू चाहिँ बाहिर हुनुहुन्छ भने त्यो वर्गको लागि चाहिँ दूतावास नभएको ठाउँमा के गर्ने भन्ने जुन यहाँको प्रश्न छ नि, त्यसको लागि चाहिँ हामीले internet voting, I voting suggest गरेको छौँ।
okay.
जस बमोजिम चाहिँ हामीले चाहिँ कोही चाहिँ एउटा चाहिँ यो आइटीको सर्भिस प्रोभाइडरहरू जुन छ जसले चाहिँ यस्तो किसिमको भोट गरिसक्नु भएको छ बाहिर, उहाँहरूसँग हामीले छलफल गरेर के सुझाव दिएको छौँ भने त्यसपछि चाहिँ भोटर रजिस्ट्रेसन पनि गर्न सकिन्छ। अब यहाँनिर एउटा प्रश्न उठ्न सक्छ कि हामीले त के अरे यो बायोमेट्रिकबाट गरेको छौँ नि, उनीहरूको बायोमेट्रिक गर्न कहाँ जान्छ त दूतावास नभएको ठाउँमा भन्ने कुराहरू पनि हामीले प्रश्न उठाएको थियौँ। र त्यसमा चाहिँ उहाँहरूले कुनै पनि 4 किसिमको परिचय पत्र, चाहे त्यो तपाईँको नागरिकता होस्, चाहे त्यो तपाईँको पासपोर्ट होस्, चाहे तपाईँको NID परिचय पत्र होस् र अथवा तपाईँको ड्राइभिङ लाइसेन्स होस् होइन, त्यसलाई राखेर उनीहरूले तुरन्त फेसमा गरेर त्यहाँको त्यहाँ चाहिँ गरेर त्यो प्रविधिहरूसम्म अहिले समय कम भएकोले गर्दा त्यो गर्न सकिन्छ।
National identity card. Okay.
यसो भयो भने रियल मानेमा चाहिँ हामी समावेशी हुन सक्छौँ, दूतावास नभएको ठाउँका नेपालीहरूको पनि अभिमत चाहिँ हामी लिन सक्छौँ।
अब यसो भनिरहँदाखेरि पोलिटिकल पार्टीको नेताहरूले चाहिँ यसको मिसलिड हुने सम्भावनाको विषयमा उहाँहरूले शङ्का व्यक्त गर्नुहुन्छ, नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरूले पनि त्यसमा शङ्का व्यक्त गर्नुहुन्छ। त्यसलाई हामीले कसरी चाहिँ निराकरण या न्यूनीकरण गर्न सक्छौँ या नियन्त्रण गर्न सक्छौँ?
जस्तै हजुर, जस्तै कि अब एउटा मिसलिड भन्नाले चाहिँ एउटा चाहिँ उतापट्टि सिटिजनसिप लिइसकेको छ भने हामीलाई कसरी थाहा हुन्छ त होइन भन्ने कुरामा चाहिँ उहाँहरूले एउटा चाहिँ त्यो एउटा सहमति हुनुपर्ने चाहिँ एउटा डकुमेन्ट रहेछ क्या।
एक्ज्याक्टली।
त्यो डकुमेन्ट भएपछि त यदि कुनै न कुनै तरिकाले उहाँहरू एक्सपोज हुनुहुन्छ नि यदि त्यस्तो हो भने चाहिँ होइन, त्यो एउटा कुरा त्यसमा चाहिँ। र यो जुन मैले भने यो प्रक्रियामा चाहिँ इन्क्रिप्सन अथवा अडिट गर्ने अथवा चेक गर्ने चाहिँ विभिन्न ठाउँहरू राखिएको रहेछ के। यस्तो शङ्का त अरू देशमा पनि त हुन्छ नि होइन। अब दोस्रो शङ्का चाहिँ के छ, के रहेछ भने चाहिँ जब तपाईँ हामी सबै एकै ठाउँमा बस्यौँ, फोटो देखाउनु पर्ने हुन्छ नि त त्यसमा त गर्ने बेलामा चाहिँ अब एउटै मान्छेले ल उसको फोटो उसको फोटो उसको फोटो गरेर कसैले चाहिँ इन्फ्लुएन्स गर्न सक्छ कि भन्ने छ होइन। त्यस्तोमा पनि चाहिँ एकै ठाउँबाट कतिवटा भोटिङहरू रेकर्ड भयो भन्ने त्यो कुराहरू पनि हेर्ने प्रविधिहरू रहेछ होइन। अब अर्को कुरा छ, मलाई चाहिँ मेरो सधैँ मैले दिइरहेको एउटा पार्टीलाई मैले दिएँ, तर पछि मलाई चाहिँ एकदमै यस्तो जेनजीको आन्दोलन भयो अथवा के भयो अथवा मलाई यो युवा चाहिँ मनपर्छ अथवा के भन्ने लाग्यो अथवा युवा होइन अब म पुरानै पार्टीमा दिन्छु भन्ने लाग्यो, मैले हिजो अघि भोट गरिसकेँ, भोट गरिसकेँ मैले, तर मलाई पछि मन परिवर्तन भयो भने तपाईँले 5वटा 7वटा भोट जतिवटा हाले पनि लास्टको भोटमा त्यो चाहिँ तपाईँको चाहिँ काउन्ट हुँदो रहेछ कि होइन, त्यो पनि प्रविधि रहेछ।
एजेन्डामा दिन्छु या व्यक्तिलाई दिन्छु या पार्टीलाई दिन्छु भन्ने हिसाबले। ओके।
र अर्को चाहिँ शङ्काहरू चाहिँ के छ भने चाहिँ ह्याकरहरूले चाहिँ ह्याक गरिदियो भने के हुन्छ भन्दाखेरि चाहिँ फिलिपिन्समा 100वटा जति चाहिँ ह्याकरको अटेम्प्ट भएको रहेछ क्या।
ओके। ओके।
यो ह्याकरहरूको भयो भने के हुन्छ भन्ने चाहिँ विभिन्न तरिकाले चाहिँ यसलाई अडिट गर्ने र यो प्रक्रियामै नेपालभित्रकै इन्स्टिट्युसनहरू पनि जस्तै हामीले चाहिँ रेकमेन्ड गरेको चाहिँ काठमाडौँ युनिभर्सिटी, इन्जिनियरिङ कलेजहरू, यस्ता यस्ता IT कम्पनीहरूको चाहिँ गरेर यसलाई चाहिँ क्रस चेकहरू गरिराख्ने पनि प्रविधिहरू रहेछ कि, प्रविधिहरू रहेछ। अब तर हामी चाहिँ प्रविधिमा जाँदै गएको छैनौँ, त्यस कारणले हामीलाई संशय हुन्छ र मैले भनेको अब छ होइन, हामीले भनेको भन्दा अरू अरू पनि कुराहरू आउन सक्छ होइन।
अप्ठ्यारो पनि छ केही हदसम्म।
त्यो कुराहरूमा चाहिँ पहिले नै यो अन्य त्यो यसलाई चाहिँ अडिट गर्ने यो प्रक्रियाहरू चाहिँ यसमा चाहिँ सँगसँगै आबद्ध भएर आएको हुन्छ। र त्योभन्दा पनि सबभन्दा राम्रो कुरा चाहिँ के हो भने जस्तै फिलिपिन्सले गर्यो, फिलिपिन्सले मे महिनामा गर्यो यो I voting गर्यो, तर अप्रिल महिनामा एक महिना उनीहरूले मोक सेसन चलायो होइन, र चलायो।
ओके।
अब यहाँ पनि कस्तो भएको छ भने चाहिँ ल ह्याकर्सहरूले चाहिँ ह्याक गरोस्, त्यो गरोस्, बरु उनीहरूलाई पुरस्कार दिउँ, कहाँ कहाँ चाहिँ चुइनु सक्ने ठाउँहरू रहेछ भन्ने कुराहरूको लागि पनि चाहिँ छलफलहरू भएको छ। अब यति भन्दा भन्दै पनि प्लेनमा तपाईँ चढ्दाखेरि एक्सिडेन्ट हुँदैन भनेर 100% तपाईँलाई कसरी ग्यारेन्टी गर्न सक्छ?
सक्दैन।
सक्दैन
सबैभन्दा नोमिनल एक्सिडेन्टको पर्सेन्टेज भनेको प्लेन नै हो फेरि।
भनेछ हो, होइन। त्यसैले नोमिनल के अरे रिस्क चाहिँ के हो भन्दा I voting हो, धेरैलाई समावेश गर्न सक्ने, होइन। हामीमा चाहिँ समावेशिताको एकदम राजनैतिक विश्लेषण भयो क्या, जात जाति वर्ग ठाउँ के भयो, होइन। तर हाम्रो घरको देशको चुल्हा बाल्ने, हाम्रो घरको चुल्हा बाल्ने 76% घर परिवारको चुल्हा बाल्ने मानिसहरूलाई चाहिँ हामीले खै गर्दै गरेनौँ, के गर्दै गरेनौँ।
अब यसो भनिरहँदाखेरि अब यो सम्पूर्ण व्यवस्था मिलाउने कानुनी रूपमा गृह मन्त्रालय होला, अब व्यवहारिक रूपमा र यसको अभ्यासको पाटोबाट हेर्दाखेरि निर्वाचन आयोगले गर्छ होला। उनीहरूसँग बस्दाखेरि तपाईँहरूले पाएको उहाँहरूको मानसिकता, मेन्टालिटी चाहिँ के पाउनुभयो?
अब चाहिँ अब जुन सरकारमा हुनुहुन्छ उहाँहरू चाहिँ यसमा चाहिँ अहिले चाहिँ निर्वाचनको नै म्यान्डेट लिएर आएको भएर हामीले यसलाई जसरी पनि सम्बोधन गर्नुपर्छ भन्ने एउटा सदाशयता चाहिँ देखिन्छ उहाँहरूमा। जसरी पनि यो त अहिलेको त म्यान्डेटै भ्रष्टाचारको छानबिन र निर्वाचन हो नि त, त्यस कारणले हुनुपर्छ भन्ने सबैमा छ। अब गृह मन्त्रालयमा चाहिँ अब कर्मचारी तन्त्रमा आएर हेर्दाखेरि चाहिँ नि आइ नै सक्यो, हाम्रो चाहिँ आइ नै सक्यो, बजेटले पुग्छ कि पुग्दैन, होइन, हामीसँग मानव संसाधन पुग्छ कि पुग्दैन, हाम्रो चाहिँ यो टेक्निकल प्राविधिक कपासिटीहरू पुग्छ कि पुग्दैन भन्ने छ।
चुनाव आइ नै सक्यो भन्ने।
प्राविधिक कपासिटीको सन्दर्भमा निरजजी म तपाईँलाई के भन्न चाहन्छु भने हामीले हामीलाई धेरै कम आँकेको छौँ कि अहिले हामीले चाहिँ सफ्टवेयर बनाएर अमेरिकामा पठाउँदैछौँ।
ओके,
अहिले चाहिँ अस्ट्रेलियाको चाहिँ कति फाइनेन्सिङ कम्पनीहरूले नेपालबाट सहयोगहरू लिइरहेछ भनेपछि त्यो हाम्रै हुन्छ नि, हामीलाई हनुमानलाई चाहिँ शक्ति थाहा नभए जस्तै हाम्रै शक्तिहरूलाई पनि एक ठाउँमा ल्याउनु जरुरी छ र सरकारहरूले चाहिँ त्यो उहाँहरूलाई चाहिँ अलिकति डर भएको होला।
हो हो,
यसमा पनि हामीले सुझाव दिएको छौँ। के दिएको छौँ भने चाहिँ बलियो एउटा चाहिँ युनिट इलेक्सन कमिसनमा चाहिँ राख्नुपर्छ। र इलेक्सन कमिसनको पनि अब के छ त म राय भन्ने तपाईँलाई लाग्छ होला, मैले पटक पटक उहाँहरूसँग भेटेको छु। उहाँहरूले पनि चाहिँ अब अलिक गाह्रो हुन्छ, अब हुन्छ नि कन्भेन्सनल अप्रोचमा गइरहेको एजेन्सीलाई चाहिँ पुरा प्रविधिमा जानलाई चाहिँ अलिकति अकसमकस्तै चाहिँ छ, तर सरकारले यदि कानुन बनाएर दिन्छ भने चाहिँ हामी गर्न तयार छौँ भनेर चाहिँ त्यहाँको प्रवक्ताले नै भन्नुभयो।
अलिक गाह्रो हुन्छ। अब उहाँहरूले भनिरहँदाखेरि फेरि एसिस्टको पाटोमा त उहाँहरूले काम गर्नुपर्ने होला होइन, गभर्मेन्टलाई पनि एसिस्ट गर्ने पाटोमा त गभर्मेन्टलाई ल कानुन बनाइदिए, गभर्मेन्टले कानुन दिएन त्यसैले हामीले सकेनौँ भनिरहँदा पनि गभर्मेन्टलाई कानुन यसरी बनाइदियो भनेर एसिस्ट गर्ने त निर्वाचन आयोगले होला।
हो त नि, हो हो।
निर्वाचन आयोगले त्यतातिर चाहिँ आफूहरू त्योबाट चाहिँ स्केप हुन खोजेको जस्तो लाग्छ तपाईँहरूलाई के के?
यस्तो निर्वाचन आयोगले चाहिँ होइन कुनै न कुनै तरिकाले चाहिँ एक्सटर्नल भोटिङ चाहिँ विदेशको भोटिङलाई चाहिँ हामीले खोल्नै पर्छ भन्ने कुराहरू चाहिँ उहाँहरूलाई थाहा छ कुनै न कुनै तरिकाले, किनभने गृहमन्त्रीले बोल्नुभयो, त्योभन्दा माथि पनि प्रधानमन्त्रीज्यूले बोल्नु भइसक्यो, यसलाई सम्बोधन गर्नै पर्छ। त्यो भन्दा पनि बाहेक चाहिँ एक्सटर्नल फ्याक्टर भनेको जेनजी हो, होइन। जेनजीले त भनेको थियो नि त, सधैँ मेरो पिठ्युमा कोरिया र कतारको चाहिँ कागज हुनुपर्ने, मैले यो देशमा ट्याक्स तिर्ने र त्यो देशमा रोजगारी खोज्ने भनेर जुन भनिरहनु भएको छ नि, त्यो पनि चाहिँ त्यो साइकोलोजीले पनि उहाँहरूले चाहिँ मान्नु भएको छ त्यसलाई चाहिँ। तर उहाँहरूलाई चाहिँ एकैचोटि आई भोटिङमै गइहाल्ने कि नहाल्ने, कुनै एउटा दूतावासमा चाहिँ खोलिदिने हो कि अथवा पोस्टल गर्ने हो कि पाइलट गर्ने हो कि भन्नुहुन्छ, त्यसमा पनि एउटा चाहिँ पोइन्ट छ उहाँहरूको, पाइलट पनि गर्न सकिन्छ।
ट्रायल फेजको लागि।
तर हामी नेपाल पोलिसी ईन्स्टिच्युट हामीसँग सहकार्य गर्ने अरू संस्थाहरूले चाहिँ के भन्नुहुन्छ भने हिजोसम्म हामीले पनि त्यही भनिरहेको थियौँ, हिजोसम्म हामीले पनि त्यही भनिरहेको थियौँ। मैले नै पनि आफ्नो वक्तव्यहरू अहिले मेरो अन्तर्वार्ता, ताजा अन्तर्वार्ताहरू पनि चेन्ज गरेको देखिन्छ। हाम्रो एनपिआईको रिपोर्टमा पनि परिवर्तन भएको छ। हिजो हामीले त्यहाँ फोकस गऱ्यौँ, तर जब हामीले सिरिज अफ छलफलहरू त्यो एजेन्सीहरूसँग गऱ्यौँ नि, भोटर लिस्टै नभएको ठाउँमा के गर्ने होइन, जहाँ चाहिँ के अरे तपाईँको अन्य कुराहरूबाट उनीहरू तयार छैनन् भने, एनआइडी छैन भने के गर्ने, अनडकुमेन्टेड वर्करहरूमा के छ नि भन्दा चाहिँ उहाँहरूले चाहिँ इलेक्सन भोलि छ भने हिजोपल्टसम्म पनि भोटर रेजिस्ट्रेसन गर्नु हुँदो रहेछ कि। अब हामीले चाहिँ धेरै अगाडि गरेर हामी चाहिँ के अरे समानुपातिकको चाहिँ हामीलाई चाहिँ चिन्ह चाहिन्छ।
अब एउटा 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 शङ्का के देखिने स्थिति भन्दाखेरि हामी कहाँ त इलिगल वेबाट पनि बाहिर माइग्रेन्ट वर्करहरू ठुलो मात्रामा छ नि त, उनीहरूको भोटलाई यहाँ चाहिँ कसरी काउन्ट गर्ने? हामीले चाहिँ एउटा डेटा चाहिँ बाहिर छ श्रमिकहरू, नेपाली श्रमिकहरू भनेर हामीले एउटा डेटा एउटा फिगर आउट गरेर आएको हुन्छौँ, तर भोट आउँदाखेरि यो त फेरि भोट भनेको यो त राजनीति मात्रै होइन, यो त आर्थिक कुराहरू पनि यसमा मिसिएर आउँछ। त्यतिखेर चाहिँ त्यो हामीले फिगर आउट गरेको नेपाल सरकारसँग भएको तथ्याङ्कभन्दा बाहिरको डेटा यदि त्यो भोटमा पर्यो भने त्यसको वैधानिकतामाथि प्रश्न उठ्ने स्थिति रहन्छ कि रहँदैन फेरि?
रहँदैन, नागरिक हो भन्ने छ।
त्यसमा तपाईँहरूले कसरी त्यसलाई सचेतनाको काम गरिरहनु भएको छ?
यसमा चाहिँ होइन, गरेको छैन।
यसको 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 छेकबारको काम चाहिँ के हुन्छ त्यसो भए?
यसमा चाहिँ हामीले यसमा यो अध्ययनको रिपोर्टमै भनेछौँ, 3 तहको हामीले नेपालीहरू पाउँछौँ होला। एउटा बायोमेट्रिक गरेर गइसकेको होइन, एउटा चाहिँ एनआइडी भएको, एउटा चाहिँ अनडकुमेन्टेड पासपोर्ट पनि नभएको, त्यस्तो खालको पनि हुन्छ होला। भनेपछि तिनै किसिमकोलाई चाहिँ केटर गर्न सकिने खालको कुरा रहेछ। जस्तै कि उहाँहरू दूतावासमै गएर चाहिँ बायोमेट्रिक गर्नुपर्छ, दूतावासमा जानुलाई त छुट्टी लिनुपर्छ, कतिवटा देशमा चाहिँ दूतावासहरू चाहिँ टाढा हुन्छ, कतिवटा देशको सरकारहरू चाहिँ कन्जर्भेटिभ हुन्छ, यो सम्भव नहोला भन्ने यी सम्पूर्ण कुराहरूलाई चाहिँ सम्बोधन गऱ्यौँ हामीले। र त्यो सम्बोधन गर्दा चाहिँ अहिले जस्तो जुन हामीले एउटा चाहिँ म्यानुअल प्रक्रिया छ नि चाहिँ बायोमेट्रिक लिने त्यो गर्ने, त्यो नगरिकन मैले भने नि अघि कुनै पनि 4 किसिमको चाहिँ भोटर आइडीसँग चाहिँ तपाईँ अनडकुमेन्टेड वर्कर भयो भने रेमिटेन्स त यहीँ आएको छ नि त होइन, ऊ नेपाली नागरिक हो र उसँग कुनै न कुनै किसिमको कागज छ भने चाहिँ त्यसलाई लिएर चाहिँ अगाडि चाहिँ जान सक्छ। अब यसमा चाहिँ बरु हामीलाई चाहिँ अलिअलि प्रश्न उठेको चाहिँ के छ भने साइबर सेक्युरिटीको कुराहरू थियो कि, जस्तै साइबर सेक्युरिटीको कुराहरू चाहिँ के भयो भने आउँदा आउँदै तथ्याङ्क यो भनेको त बाहिर निस्किन्छ कि, वा त अनडकुमेन्टेड वर्करको बारेमा त्यो देशले धेरै थाहा, हाम्रो नेपालीको बारेमा थाहा पाइदिन्छन् कि, त्यो थाहा पायो भने उसको रोजगारको हकको बारेमा के हुन्छ, यस्ता यस्ता प्रश्नहरू आएको छन्। र यस्तो प्रश्नमा चाहिँ डिजिटल सोभरेन्टी चाहिँ नेपालमै रहन्छ त्यो होइन, त्यो वैधानिकता नेपालमै रहन्छ। त्यसको लागि चाहिँ निर्वाचन आयोग नै त्यसको चाहिँ हुन्छ।
जवाफदेहीको पाटो रहन्छ।
तर त्यसको लागि निर्वाचन आयोगको अहिलेको जुन दुईजना आयुक्तहरू नै खाली हुनुहुन्छ त्यहाँ, चिफ आयुक्त नै एक्टिङ आयुक्तज्यू हुनुहुन्छ र कर्मचारीहरू अब यसमा चाहिँ टेक्नोक्राटहरू त्योहरू चाहिँ अहिले चाहिँ युनिटको चाहिँ बलियो युनिटको चाहिँ व्यवस्था गर्नुपर्छ। त्यसको लागि चाहिँ भित्र मात्रै होइन बाहिरको अघि जस्तै मैले यहाँलाई भने नि
अब तपाईँहरूको यो अध्ययनले के फागुनमा निर्वाचन भयो भने कतिपयले आशंका व्यक्त गरिरहेका छन्, त्यस अनुसार मैले त्यो कन्डिसनल ठाउँ राखेँ। माइग्रेन्ट वर्करहरू या विदेशमा रहेका विभिन्न कामले या मिसनमै काम गरिरहेकाहरू ती नेपालीहरूलाई भोट हाल्ने व्यवस्था गर्नका लागि यो बाँकी रहेको समय पर्याप्त हुन्छ?
हुन्छ, गिभन the condition के हो भने कानुन बलियो ल्याउनुपर्छ र लचिलो पनि ल्याउनुपर्छ। कानुनै रिजिड भयो भने कानुनले यति मात्रै गर यति नगर भन्ने खालको कानुन आउनु भएन कि। जस्तै विभिन्न प्रविधिको विभिन्न मोडल छ नि त भोट गर्ने चाहिँ, यो भोटमा मात्रै रेस्ट्रिक्ट भएर आउनु भएन, फ्लेक्सिबल हुनु पर्यो। र कुनै किसिमको समस्याहरू आएको खण्डमा त्यो मैले भने नि बाधा अडचन फुकाउने खालको व्यवस्थाहरू हुनु पर्यो। र कानुन कहिले आउने भन्दाखेरि चाहिँ नोभेम्बर 25 भित्र आइसक्नु पर्यो।
ओके, भनेपछि हामीसँग धेरै समय छैन, अब 4-5 दिन 5-7 दिनको समय मात्रै छ, त्यतिभित्र आउनु पर्यो भने तपाईँहरूको
अर्को कुरा प्रोक्युरमेन्ट गर्ने, यस छैन, छ हजुर, त्यति गऱ्यो भने चाहिँ हामीले फागुन 21मा चाहिँ हुने गरी नै हामीले रात दिन नेपाल पोलिसी इन्स्टिच्युटको हाम्रो चाहिँ एक्सपर्टहरूले डाक्टर खगेन्द्र ढकाल अनि हाम्रो लिजा महर्जन जो हार्वर्ड पढिरहनु भएको छ नेपाली हुनुहुन्छ होइन, उहाँहरूले रात दिन अध्ययन गरेर त्यसको चाहिँ प्लस माइनस अहिले काठमाडौँ नेपालमा सायद कसैले पनि गरिसक्नु भएको छैन। यो हामी ब्ल्याक एन्ड व्हाइटमा चाहिँ सबै सरकारलाई दिइरहेछौँ, म यहाँलाई पनि म पठाउने छु त्यसमा चाहिँ होइन।
ओके,
अहिले त्यस्तो हिसाबले प्रोक्युरमेन्टको व्यवस्था र कानुन यदि नोभेम्बर 25 सम्म आयो भने चाहिँ फागुन 21 सम्म भ्याउँछ। तर तपाईँले अघि भन्नुभयो एउटा कुरा, म झसङ्ग पनि भएँ, फागुन 21 बजे गरेन भने के हुन्छ त नि भनेर भन्ने हो भने अरू समय यदि अलिकति एक महिना 15 दिन पछाडि 2 महिना सर्यो भने त अझ यसमा चाहिँ एक्सर्साइज गर्ने चाहिँ सम्भावना हुन्छ।
समय पाउनुहुन्छ।
तर हामीले बुझ्दै नबुझिकन यसमा चाहिँ ह्याक हुनसक्छ कि, हामीसँग कर्मचारी पुग्दैन कि, यो महँगो हुन्छ कि भन्ने कुराहरू जुन संशय छ त्यो संशयलाई चाहिँ डिबेट गर्नु पर्यो नि। म त यही कार्यक्रमबाट भन्छु प्रधानमन्त्रीज्यूलाई, राजनीतिक दलहरूलाई राख्नुहोस् होइन, राजनीतिक दलहरूलाई राख्नुहोस्, यसका विज्ञहरूलाई राख्नुहोस् र हामी छलफल गरौँ के सम्भव छ। कुनै पनि राजनीतिक दलले मलाई लाग्छ संविधानको अधिकार मिच्छु म, विदेशमा बसेको नेपालको छोराछोरीलाई म अधिकार, यो मतदानको अधिकार दिन्न भनेर भन्नुहुन्न होला।
दिन्न भन्ने हुँदैन। अब एउटा पाटो यसको आर्थिक पाटो चाहिँ कस्तो पाउनु भएको छ तपाईँहरूले? यसको खर्चको हिसाबले त धेरै एउटा किचन चलाउँदेखि लिएर देश चलाउने विषयमा पनि त्यही खर्चकै कुरा आउँछ।
हो,
आइरहँदाखेरि निर्वाचन आयोगले जति बजेट नेपाल सरकारसँग आएको छ त्यो बजेट लाई पनि टाइट गरेर दिइरहेको स्थिति हिजोमा पनि हाम्रो थियो, हाम्रो आर्थिक अवस्था त्यस्तो भएको हुनाले यसको खर्चको पाटोबाट तपाईँहरूले कसरी हेर्नु भएको छ?
यसमा पनि हेरेछौँ हामीले र हामीसँग एक्ज्याक्ट नहोला तर टेन्टेटिभ चाहिँ हामीले के सोचेको छौँ भने चाहिँ यदि हामीले विदेश स्थित त्यही विदेशको जुन आई भोटिङहरू गर्ने कम्पनीहरू छ, कुनै पनि कम्पनीहरू मध्येमा लियौँ भने हामीले हेर्दाखेरि चाहिँ दुई किसिमको सेवा चाहिँ लिनुपर्ने हुनसक्दो रहेछ।
जस्तै
एउटा चाहिँ भोटर रजिस्ट्रेसनको पहिला भोटर रेजिस्ट्रेसनै हाम्रो कम्प्लिकेसन छ नि त होइन, कति चाहिँ अनडकुमेन्टेड छ, इलिगल जानुभएकोहरू हुनुहुन्छ, त्यो गर्नलाई मात्रै एक प्रति व्यक्ति चाहिँ $5 जति चाहिँ अन्दाजी, हजुर, एकजना व्यक्तिलाई होइन भने चाहिँ पछि अब भोटै कास्ट गराउनु पऱ्यो नि त, त्यो गराउनु पऱ्यो।
राइट राइट राइट। खर्च हुन्छ
त्यसमा त तपाईँको चाहिँ रिस्कहरू हेर्नु पऱ्यो, त्यसमा इन्क्रिप्सनका कुराहरू छन्, त्यसमा अडिटका कुराहरू छन्, त्यो सबै व्यवस्थाहरू त्यो मोडलहरू चाहिँ स्थापित गराउनलाई हाम्रो मान्छेहरूलाई ट्रेन गराउनलाई चाहिँ अर्को प्रति व्यक्ति चाहिँ $5 भनेपछि चाहिँ टेन्टेटिभली $10।
भने $10 खर्च।
र हामीले के सोच्यौँ भने चाहिँ टेन्टेटिभली $10 छ र अहिले मेरो विचारमा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने अराउन्ड 36 लाख जति मानिस चाहिँ बाहिर छन् कि जस्तो लाग्छ कि मलाई चाहिँ होइन। त्यो मेरो आधार के हो भने अहिले नै वैदेशिक रोजगार बोर्डको तथ्याङ्क हेर्दा करिब 24 लाख जति मानिस चाहिँ पुनर्स्वीकृति लिएर जाने पनि 24 लाख जति छन् होइन।
ओके।
अब 5 लाख जति चाहिँ अनडकुमेन्टेड हुनु होला भनेपछि चाहिँ भनौँ न झन्डै 30 लाख भयो र 6 लाखको हाराहारीमा चाहिँ भारतमा छन् भनेर भनिन्छ। भारतमा चाहिँ 6 लाख होइन, त्योभन्दा धेरै छन्, तर आधारपत्रहरू चाहिँ गुम्ने डरले चाहिँ उनीहरूले आफूलाई नेपाली भनेर चाहिँ जनगणनामा गणना गराउने चाहिँ करिब 6 लाख मात्रै छन्।
धेरै होला।
यो चाहिँ हामीले भारत सरकारसँग पनि हामीले चाहिँ राष्ट्रिय योजना आयोगका टिमहरू लिएर नै छलफल गरेको थियौँ कि भनेपछि चाहिँ तपाईँको त्यस्तै 36-40 लाखभन्दा तल हुनुहुन्छ र यसमध्येमा सबैले चाहिँ भोट गर्नुहुन्न होइन।
एक्ज्याक्टली।
र 10 लाखले गर्यो भने चाहिँ हामीले रफ इस्टिमेट निकालेको 1 अर्ब जति चाहिँ लाग्छ होला होइन, एक्स्ट्रा 1 अर्ब चाहिँ।
एक्स्ट्रा 1 अर्ब खर्च हुने निर्वाचन
तर एक्स्ट्रा 1 अर्ब भनेको त त्यत्रो
ठुलो अमाउन्ट राज्यको हिसाबले।
ठुलो अमाउन्ट होइन राजस्वको हिसाबले, यदि हामी त्यत्रो मान्छेहरूको चाहिँ मत ल्याउँछौँ भने चाहिँ होइन। अब हामीलाई उनीहरूको मतलब छैन भन्छौँ भने अब कसको मतलब छैन भनिरहेछौँ भनेर पनि भन्न चाहन्छु कि धेरै जसो आप्रवासी श्रमिकहरूको कुराहरू गर्दा के सङ्ख्यामा त बल्कमा त उहाँहरू हुनुहुन्छ, धेरै ग्रामीण ठाउँबाट जानुभएको छ, धेरै एससी पनि भन्दा तल पर्नु भएको छ, 20 देखि 44 वर्षको मान्छेहरू जानुभएको छ होइन। र उहाँहरू चाहिँ एकदम ऋणपान गरेर जानुभएको छ, उहाँको चाहिँ पहुँचै छैन कि सङ्घको सरकारसँग चाहिँ डिबेट गर्ने। अब धेरै जाने कहाँ छ त भन्दा मधेसबाट जानुभएको छ, धेरै चाहिँ उसबाट जानुभएको छ, कोशी प्रदेशबाट। 50% माइग्रेन्ट वर्करहरूको सङ्ख्या चाहिँ मधेस र उस प्रदेशमा छ र अझै झन्डै 50% चाहिँ मलेसिया र खाडीमा हुनुहुन्छ।
कोशीबाट छ, खाडीमा।
भनेपछि उहाँहरूको भोट हामीलाई म्याटर गर्छ कि गर्दैन? हामीले राजनीतिक दललाई सोध्नुपर्ने प्रश्न के। अनि उनीहरू चाहिँ अहिले मरिरहेछन् कि आत्महत्या गरिरहेछन् कि होइन, हार्ट एट्याक भइरहेछन् कि। अहिले काठमाडौँको डायलिसिस सेन्टरमा हेर्नुहोस्, हामीले घर भन्ने अमेरिका स्थित मेडिकल प्रोफेसनलहरूको चाहिँ एउटा अर्गनाइजेसन रहेछ, अनि उनीहरूले चाहिँ माइग्रेन्ट वर्करको स्वास्थ्यको अध्ययन गरेको थियो। त्यसमा म पनि एउटा चाहिँ यसो कुनै न कुनै तरिकाले चाहिँ भागेको थिएँ।
इन्भल्भ हुनुभयो।
यहाँ काठमाडौँको 3वटा चाहिँ डायलिसिस गर्ने हस्पिटलमा 40 वर्ष उमेर मुनिका 31% युवाहरू हुनुहुँदो रहेछ। त्यत्रो मान्छेहरूलाई सरकारले 5,000 रुपियाँको मासिक त दिनुहुन्छ, डायलिसिस फ्री त गराइदिनुहुन्छ, तर त्योदेखि बाहेक उसको जीविकोपार्जन, उसले घर भाडा कसरी तिर्ने होइन, विभिन्न कुराहरू छन् त। अनि मरि मरि उनीहरू चाहिँ बाँचिरहनु भएको छ क्या। के तीप्रति चाहिँ ती राजनैतिक दलहरूको चाहिँ अकाउन्ट जवाबदेहिता रहँदैन त? उहाँहरूको रेमिटेन्सले 76% घर परिवार चाहिँ ध्यान दिनुपर्ने, अनि उहाँहरूको चाहिँ मत चाहिँ नचल्ने। मैले कोभिडको दौरानमा एउटा लेख लेखेको थिएँ, अहिलेसम्म निकै भाइरल भएको छ, नोट चाहिँ चल्ने सरकार, भोट चाहिँ नचल्ने भनेर। हामीले राजनीतिक दलहरूलाई सिरियस तपाईँहरूको राजनैतिक यो अहिले घोषणापत्रको एजेन्डा हुन्छ कि हुँदैन? फिलिपिन्समा धेरै आप्रवासी श्रमिकहरू बाहिर जान्छन्, उनीहरूको पहिलो एजेन्डा नै एभ्री फिलिपिनो काउन्ट्स। के हामी हरेक नेपालीहरू चाहिँ गणना हुन्छ यो मतदानमा भन्न सक्छौँ? भन्न सक्दैनौँ भने हामीले त्यत्रो मान्छेलाई बाहिर राखेर हाम्रो इकोनोमी के छैन, उनीहरूले धान दिएको अर्थतन्त्र छ नि त। हामी राजनीतिक दलले त्यो सोधपुछहरू गरेको छौँ त?
अब राजनीतिक दलको प्रसङ्ग उठिरहँदाखेरि धेरै कुरा गएर जोडिन्छ राजनीतिक दलसँग। यदि राजनीतिक दल र नेतृत्व यो विषयमा चाहिँ सकारात्मक भएको खण्डमा, मैले फेरि कन्डिसन राखेँ यहाँनिर, भएको खण्डमा चाहिँ यो सम्भव छ भन्ने सरकारवालाहरूसँग अनौपचारिक गफगाफमा त्यो कुराहरू हुने गर्छ।
हो हो
अब यो पाटोबाट तपाईँहरूले नि पक्कै पनि राजनीतिक दलका नेताहरूसँग तपाईँहरूले इन्टरेक्सन गर्नुभएको होला, छलफल गर्नुभएको होला, उहाँहरूको सुझाव, उहाँहरूको जिज्ञासा, उहाँहरूको संशय, उहाँहरूको आशंका चाहिँ के पाउनुहुन्छ?
होइन, उहाँहरूले चाहिँ होइन अब यो डिजिटल डेलिभरी भन्ने चाहिँ जेनजीको युवाहरूको माग थियो नि त, डिजिटल डेलिभरी भन्यो त यो डिजिटल डेलिभरी गर्न सकिँदो रहेछ। तर हामी कहिले नगएको भएर चाहिँ प्रयास अभ्यास नगरेको भएर बा फेलियर पाउँछ कि बा चाहिँ झन् कसो हुन्छ कि भन्ने डर संशय चाहिँ छ उहाँहरूमा, संशय छ। र त्यति बावजुद पनि अब हामीले त ग्रेजुअल्ली त अन्य अन्य निर्वाचनहरूमा पनि आई भोटिङहरू गर्नुपर्छ भन्ने पनि छ कि। अनि अब जस्तै रासोपाले पनि हामीलाई बोलाएर चाहिँ प्रेजेन्ट गर्न लाउनु भएको थियो, हामीले गऱ्यौँ, उहाँले तुरुन्त चाहिँ उहाँहरूको चाहिँ के निकाल्नु भयो त्यो प्रेस प्रेससँग मिट गरेर चाहिँ अब हामी चाहिँ यसमा जान्छौँ भनेर भन्नुभयो। तर उहाँहरूलाई पनि धेरै क्वेसन सोध्नुभयो, हामीलाई चाहिँ र्याखराख्ती पार्ने गरी नै उहाँहरूलाई पनि धेरै क्वेसन सोध्नुभयो। र अब हामीमा पनि सबै जवाब चाहिँ नहुन सक्छ, हामीले जे देख्यौँ त्यो प्रेजेन्ट गऱ्यौँ होइन, तर त्यो प्रेजेन्ट गरेको ठाउँमा चाहिँ क्वेसन सोध्नुहोस् न त हामीलाई होइन, अथवा योदेखि बाहेकको अन्य कुराहरू पनि हुनसक्छ। हामी नेपाल पोलिसी ईन्स्टिच्युट भन्ने त के हो भने हामीले अध्ययन अनुसन्धान गरेर सम्भावना रहेछ है भनेर मात्रै बाहिर निकाल्यौँ। अब यसलाई चाहिँ एन्टरटेन गर्ने नगर्ने त राजनीतिक दलहरूको कुरा हो। तर कतिपय राजनीतिक दलहरूले के भन्नु छ भने यो नगरिकन हुँदैन, अब कतिजनालाई शङ्का पनि होला, अब हारिन्छ कि बा के हुन्छ कि युवाहरूले के गर्छन्, कता भोट हाल्छन् भन्ने। अनि उहाँले नै भन्नुभयो के अब हामी हार्यौँ कि जित्यौँ थाहा छैन, मतलब छैन, तर देश चाहिँ हार्नु भएन पनि भन्नुभयो क्या।
उहाँ त्यो खालको पनि छ।
सो हरेक दलमा चाहिँ त्यो पनि छ के, त्यो जानुपर्छ र यो नयाँ प्रविधिलाई चाहिँ हामीले चाहिँ ल्याउनुपर्छ भन्ने छ। अनि यही छलफलमा हाम्रो विभिन्न एउटा अनौपचारिक समूहहरू छ, त्यसमा हामीले चाहिँ अमेरिकामा बसेका, क्यानाडामा बसेका, अस्ट्रेलियाका बसेकाहरूसँग कुरा गऱ्यौँ। अनि उहाँहरूले पनि सरकारलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ, सरकारको मनोबल बढाउनुपर्छ र आर्थिक इस्यु नै हो भने हामी हरेक नेपालीले आफ्नो आफ्नो तर्फबाट कन्ट्रिब्युट गरेर निर्वाचनको लागि चाहिँ कति हुन्छ हामी पनि चाहिँ यसको चाहिँ आबद्ध
जुन तपाईँले 1 अर्बको कुरा गर्नुभयो, त्यो 1 अर्ब चाहिँ त्यहाँबाट पनि पूर्ति गर्न सकिन्छ भन्ने खालको पनि उहाँहरूको
त्यो एक अर्ब चाहिँ हो चाहिँ भनेन, तर उहाँहरूले चाहिँ हाम्रो पनि रेस्पोन्सिबिलिटी हो, जवाबदेहिता हो। र अहिले सरकार देश अहिले अलिक फरक परिस्थितिमा छ, देख्नु भएन विभिन्न चाहिँ एक सय कतिवटा चाहिँ नयाँ दलहरू चाहिँ पुराना दल नयाँ दल कोलिसन विभिन्न कुराहरू भइरहेछ। र यस्तो सङ्क्रमणको अवस्थामा चाहिँ बाहिर बसेकाहरूले पनि हामीले चाहिँ सघाउनुपर्छ, राजनीतिक दलको पनि कन्फिडेन्स चाहिँ बिल्ड गर्नुपर्छ। राजनीतिक दल नभइकन पनि फेरि निर्वाचनमा जाने कुरा होइन, राजनीतिक दलको कन्फिडेन्स दिनुपर्छ, सरकारलाई पनि चाहिँ हामीले चाहिँ सहयोग गर्नुपर्छ नै भन्ने छ।
सम्भवै छैन। अब जाँदा जाँदै तपाईँ यो माइग्रेन्ट वर्करदेखि लिएर वुमन इस्युजमा लामो समयदेखि काम गरिरहेको हुनाले माइग्रेन्ट वर्करको अवस्था चाहिँ कस्तो पाउनु भएको छ, तपाईँहरूको अध्ययनले के भन्छ?
हामीले हिजो अस्ति मात्रै एकजना सुरेन्द्र तामाङ भन्ने भाइ हुनुहुन्छ जो डायलासिस गरिरहनु भएको छ, अनि उहाँले भन्नुभयो एक हप्ता डायलासिस गरेन भने म मरिहाल्छु, म हरेक हप्ता बाँच्ने कोसिस गरिरहेको छु, यो मेरो किडनी मैले फेर्न पाइनँ भने
ओके। एहे।
मेरो मृत्यु हुन्छ। अब नेताजीहरूलाई बिरामी भयो भने चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय मेडिकल सर्भिसेसहरू अट्क्यो। स्वास्थ्यको कुरा गर्दाखेरि चाहिँ करिब 10 वर्षमा चाहिँ 2200 जति चाहिँ हार्ट एट्याक भएर बित्नु भएको रहेछ कि, 2200 जति चाहिँ, 1900 जति चाहिँ यो रोड एक्सिडेन्टमा मर्नु भएको रहेछ होइन, भने 1900 जति चाहिँ रोडमा र आत्महत्या गर्ने चाहिँ 1100 प्लस हुनुहुँदो रहेछ कि। हुन त आत्महत्या स्वदेशमा पनि हुन्छ, तर विदेशमा एउटा चाहिँ हुन्छ नि, मेरो चाहिँ पहुँच कसैसँग भएन भनेर मर्नुपर्ने अवस्थामा राजनैतिक दलहरूले सरकारहरूले चाहिँ यो विषयमा धेरै खै गर्नु भएको छैन, खोज्नुपर्ने हो। हामी जनता सम्प्रभु हौँ, हामीले हाम्रो अभिमत दिएपछि त उहाँहरूले त्यो वर्गहरूलाई चाहिँ के भइरहेछ भनेर हेर्नुपर्ने हो।
एक्ज्याक्टली। अघि तपाईँले भने हामी उनीहरूकै रगत र पसिनाले आर्जेको रेमिट्यान्सबाट आज मुलुकको अर्थतन्त्र चलेको मात्रै छैन कि मुलुकको सोभरेन्टी पनि धानिरहेको छ नि त।
हजुर, अब म झन्डै 25 वर्ष भयो यस विषयमा काम गरेको होइन। अनि मैले के देख्छु भने चाहिँ एउटा चाहिँ स्वास्थ्यको स्थितिहरू नाजुक छ, त्यो देशमा दूतावासमा हामी कस्तो राजदूतहरू पठाइरहेछौँ, यो विषय विज्ञ पठाउनु पर्ने कि नातागोताहरू पठाउनु पर्ने? हाम्रो डेमोक्रेसी नेपो डेमोक्रेसी हो त, नातावादको डेमोक्रेसी हो, हामीले खोजेको त्यो हो। अर्को कुरा, हाम्रो परिवारहरू कमजोर भएर गइरहेछ, हाम्रो परिवारहरू एकदम कमजोर। मेरै छोराछोरीहरू मैले मसँग छैन होइन, त्यो 76% हाउस होल्डकै भन्दा बढीको यो कुरा छ। र परिवारहरू पनि कस्तो छ भने आमा बाउले पनि छोराछोरीसँग बस्न पाउने अधिकारहरू गुमाइरहेका छन्। आमा एकतिर, बुवा अर्कोतिर, बालबच्चा अर्कालाई छोडेर गइरहेछन्। बालबच्चाहरूको चाहिँ एउटा साइकोलोजिकल फ्याक्टरहरू पनि एकदमै कमजोर। आमा बाउसँग कन्फिडेन्समा चाहिँ एउटा हुन्छ नि गुन्द्रुक र भात खाएको हुर्केको बच्चा र आमा बाउकोमा त्रसित
हुर्केको बच्चा र
भयावह भएको बच्चाहरू चाहिँ छ।
पूर्ण वातावरणमा
र यस्तो परिवारहरू ड्रगमा गइरहेछन् बालबच्चाहरू होइन, ड्रगमा भनेपछि यो वर्गलाई चाहिँ हामीले चाहिँ जसरी पनि रेमिटेन्स खान्छन्, भागेका छन्, देशका भगोडाहरू हुन्, रमाइलो गरिरहेछन्, उता गरिरहेछन्, हामीले जाऊ भनेका होइन भन्ने खालको कुराहरू जस्टिफाई हुँदैन कि हुँदैन होइन। र हरेक यी माइग्रेन्ट वर्करहरूको चाहे स्वास्थ्यको कुराहरू गर्नुहोस्, चाहे चाहिँ यो परिवारहरू विखण्डनको कुराहरू गर्नुहोस्, चाहे यो ल्याएको रेमिटेन्स चाहिँ हामीले चाहिँ तामझाममा जुन खर्च भइरहेछौँ, कतिवटा युनिभर्सिटी खोलिरहेछ, कतिवटा चाहिँ हाम्रो चाहिँ पार्टी प्यालेस खोलिरहेछ। हेर्नुहोस् त, राष्ट्रले हेर्नुपर्ने भिजनिङको कुरा त्यो होइन र। हामीले उत्पादनमा हामी कहाँ गइरहेछौँ? 34वटा जिल्ला त हाम्रो त जनसङ्ख्या ऋणात्मक छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामी एकदम अप्ठ्यारो स्थितिमा छौँ। यति भन्दा भन्दै म यो पनि एडमिट गर्छु कि आप्रवासीको क्षेत्रमा नेपालमा सञ्चारले जुन किसिमको भूमिका खेल्यो, म त एसिया प्रशान्त क्षेत्रमा काम गर्थेँ र दक्षिण एसिया सिधै हेर्थेँ, हेर्दाखेरि नेपालको जस्तो धेरै सञ्चारले चाहिँ सरकारले जस्तो छिट्टो गरेर चाहिँ रेस्क्युको लागि, उद्धारको लागि आदिको लागिहरू चाहिँ नेपालले एकदमै त्यो अवस्थामा चाहिँ नेपाल भाग्यमानी छ भन्नुपर्छ होइन। दोस्रो हुन त अहिले पछिल्लो समयमा धेरै यो मिथ्या सूचनाको कुराहरू आइरहेछ, तर मैले यो 20-25 वर्षमा हेर्दा चाहिँ मिडियाको एकदम बलियो भूमिका देखेँ भने अर्को कुरा चाहिँ मैले हेर्दाखेरि चाहिँ के छ भने सरकार पनि कस्तो छ भने डिनायलमा त छ, जानु दिनु हुँदैन, तर हामीले बलियो नीति ल्याउनुपर्छ भन्ने डुवालिटीमा चाहिँ सरकार हिँडिरहेको चाहिँ देख्छौँ क्या, पोलिसी मेकरहरू देखिरहेको छ। सरकारले चाहिँ अब गएकालाई फर्काउने भन्ने होइन, तपाईँले तपाईँको छोरा फर्काउन सक्नुहुन्न, मैले मेरो छोरा छोरी फर्काउन सक्दिनँ, तर सुरक्षित रूपले चाहिँ उसलाई चाहिँ एउटा भरपर्दो तरिकाले कन्फिडेन्टली इज्जतसँग जानु पर्ने कसरी बनाउने होइन, र गएकाहरूलाई चाहिँ साथ सोही के भन्छ सेवा सुविधा सबै आप्रवासीले पाउने कि नपाउने त।
सम्भवै छैन आजको मितिमा।
भारतमा गएका आप्रवासी चाहिँ हाम्रो पासपोर्टको कुराले गर्दा दुई पक्ष सम्झौताको कारणले बेग्लै तरिकाले जानुहुन्छ, उहाँले चाहिँ 1500 2500 त्यो पैसा तिर्नुहुन्न, उहाँहरूले दर्ता शुल्क तिर्नु हुँदैन। त्यसको बावजुद उहाँहरूको अब अरू तेस्रो मुलुकबाट आएको लास छ भने 10 लाख रुपियाँ प्राप्त गर्नुहुन्छ। एउटा ठुलो बिरामी लिएर आउनुभयो भने 10 लाख रुपियाँ सरकारले दिन्छ, त्यो त एउटा राम्रो ठुलो एउटा सहयोग हो। तर त्यही कुरा भारतबाट आएको श्रमिकहरूले पाउनु भएको छैन।
सहयोग
हाम्रो सिस्टम पो बनाउनु पर्यो त, तर उसले पठाएको रेमिटेन्सको बावजुदमा हामीले उसलाई सरकारले दिने सेवा सुविधाबाट उसलाई वञ्चित कसरी गराउन सक्छौँ त? त्यस्तै एउटा महिलाहरूको कुराहरू छ, घरेलु श्रमिकको रूपमा गएको महिलाहरू अब अहिले चाहिँ सरकारले प्रतिबन्ध लगाएको छ होइन, ऐनले खुला गरेको छ होइन। ऐनको त आफै टास्क फोर्स अन्य मस्यौदा समितिमा म आफै थिएँ, ऐनको धारा 8 मा चाहिँ लिङ्गको आधारमा विभेद नगर्ने भनेको छ। यहाँ चाहिँ माननीयज्यूहरूले चाहिँ सुरक्षाकै लागि होला पटक पटक चाहिँ प्रतिबन्ध लाउनु भएको छ। तर त्यसको असर के भयो त भन्दा चाहिँ झन् ह्युमन स्मग्लिङ, मानव तस्करी, मानव बेचबिखन बढ्यो, अर्को बाटोबाट जाने र उहाँहरू चाहिँ केही भएर आउँदाखेरि उहाँहरूले सरकारको त्यही झन्डाले उसलाई चाहिँ विभेद गर्छ क्या, उसलाई न सेवा सुविधा दिन्छ।
तल्लो बाटोबाट जाने जुन
त्यस कारणले आप्रवासीको क्षेत्रमा नेपालले एउटा राम्रो कोसिस पनि गर्न आँटेको छ। अहिले एउटा GCM भन्छ, ग्लोबल कम्प्याक्ट अन माइग्रेसन भनेको चाहिँ सबै लेबर सेन्डिङ र रिसिभिङ कन्ट्रीहरूको चाहिँ एउटा ग्लोबल एग्रिमेन्ट हो। त्यहाँनिर चाहिँ नेपालले चाहिँ जिरो कस्ट चाहिँ शून्य लागत भन्ने चाहिँ नेपालले लागू गर्यो नि त 2018मा होइन। हुन त अहिलेसम्म 4-5% मात्रै जानुभएको छ, त्यसका धेरै समस्याहरू छन्, भए तापनि यो हिम्मत गर्ने चाहिँ देश नेपाल हो कि फेरि होइन।
छन्।
र आप्रवासीको क्षेत्रमा घरेलु श्रमिक महिलाहरूलाई पठाउँदा बरु भारतले चाहिँ लुज खालको कन्ट्र्याक्ट गरेर पठायो होइन, तर नेपालले चाहिँ बलियो कन्ट्र्याक्ट नभएसम्म चाहिँ हामी पठाउँदैनौँ भनेर कार्यविधिहरू पनि बलियो बनाइसकेको छ। र मैले भन्दाखेरि चाहिँ सरकारमा सदस्यता पनि छ र राम्रो गर्न खोजी पनि राखेको छ, तर त्यो प्रक्रियामा परिणाम चाहिँ के भयो त भन्ने कुरा चाहिँ हेर्नु पर्यो कि
अब हामीसँग समय कम छ। अब कतिपयको अध्ययन र विश्लेषण र इन्टरनेसनल रिपोर्टरहरू हेर्ने माइग्रेन्ट हुनु आजको मितिमा यो नेपालको मात्रै बहस र नेपालले रोकेर मात्र रोकिने विषय होइन कि it's a global trend भन्नेहरू पनि छन् नि।
छ यो ग्लोबल फिनोमिना हो।
यो ग्लोबल फिनोमेनालाई हामीले जसरी कतिपयको विश्लेषणलाई मान्यो भने चाहिँ यसलाई अलि बढी कसैले एक्जाजरेट पो गरिरहेको हो कि भन्ने तर्क र आलेखहरू पनि पढ्नमा पाइरहेको छु यो बिचमा पछिल्लो समयमा। कतिपयले होइन, जसले पीडा भोगिरहेको छ, अघि तपाईँले एकजना तामाङ भाइको कुरा गर्नुभयो जसको घरमा काठको बाकसमा लास आउँछ त्यो घरको पीडा त फेरि आफ्नै छ नि त।
सुरेन्द्र तामाङ।
त्यो भनिरहँदाखेरि राज्यले यहाँनिर सही तरिकाले अघि तपाईँले डुअल चरित्रको कुरा गरिरहँदाखेरि किन राज्य चाहिँ निरीह जस्तो पनि देखिएको छ, अर्कोतर्फ नियन्त्रणमुखी जस्तो पनि र अलि व्यवस्थित गर्न खोजेको जस्तो पनि देखिन्छ। किन यसो भइरहेको जस्तो तपाईँलाई लाग्छ? तपाईँको आफ्नो अध्ययनले चाहिँ के भन्छ?
अब यसमा चाहिँ कस्तो लाग्छ भने मलाई अब यहाँ हामीले यो न्यारेटिभ चाहिँ कसरी स्थापित भयो भने, चाहिँ दुःख पाएर मात्रै जान्छन् भन्ने कुरा हो भन्ने भयो, त्यो पनि होइन कि होइन, दुःख पाएका को पनि जान्छन्।
एक्ज्याक्टली। आज सम्पन्न घर परिवारको छोराछोरीहरू अस्ट्रेलिया, युएसए र युरोपका कन्ट्रीहरू उनीहरू जान्छन् र उनीहरू त्यहीँ बसिरहेका छन्। आज वृद्ध बाबुआमा सहरका 5 तल्ले घरमा उनीहरू चाहिँ एउटा कोठामा चुपचाप बसिरहेको स्थिति पनि छ नि त।
हो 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 हो, यो चाहिँ एउटा ग्लोबल फेनोमेनन हो र यसलाई चाहिँ एउटा ढङ्गले मात्रै चाहिँ विश्लेषण हुनु हुँदैन। हाम्रो भनाइ के हो भने जो फोर्स्ड दुःख पाएर केही उपाय नभएर जान बाध्य हुनुभयो होइन, जसले चाहिँ जसको चाहिँ सरकारसँग पहुँच भएन, हेर्दा त बढी ग्रामीण समुदायबाट जानुभएको छ नि त, त्यो उहाँहरूको पहुँच उहाँले दूतावासमा कसरी गर्ने त होइन, दूतावासमा डाइनामिक हामीले चाहिँ एम्बेसडर्सहरू कसरी पठाउन सक्छौँ त होइन, र गइसकेकोहरूको पनि नलेज ज्ञान पनि त आइरहेछ, रेमिटेन्स पनि आइरहेछ भनेपछि त्यसलाई हामीले हाम्रो लोकतान्त्रिक प्रक्रियामा चाहिँ कसरी समाहित गर्ने र त्यहाँ बसेका आप्रवासीहरू पनि हाम्रो चाहिँ पोलिटिकल पार्टनर हो है लोकतन्त्रको भन्ने कुराहरूमा चाहिँ कसरी चाहिँ यो कुरा अगाडि बढाउने भन्ने कुराहरू हो कि।
त्यो भनेपछि न्यारेटिभ बिल्डअपमा हामी चाहिँ अलिकति कमजोर साबित भइरहेका छौँ।
हामीले चाहिँ जे देख्यौँ एउटा को काठको बाकसमा आएपछि हामीले खालि त्यसलाई दुखान्त रूपमा प्रयोग गऱ्यौँ होइन। अब कसैले रेमिटेन्स धेरै आएपछि यो देख्नु अर्को विकल्पै रहेनछ भन्ने कुराहरू गऱ्यौँ, तर भिजन खै त यसमा, भिजन खै त? अब के हामीले मैले अघि नै भने नि खर्चको यति धेरै चाहिँ यहाँ चाहिँ संस्कार गऱ्यो भयो कि यहाँ चाहिँ अब हामीले त यो खर्च त नेपालको तलबले त भ्याउँदैन, त्यसको लागि त हामी जानै पर्छ भन्ने कुराहरू भयो।
भ्याउँदैन, धान्दैन
अब घरेलु श्रमिक रूपमा बाहिर गइरहनु भएको छ, महिनाको 35,000 रुपियाँ कमाइरहनु भएको छ, यहीँ घरेलु श्रमिकलाई चाहिँ 19,000 रुपियाँ चाहिँ न्यूनतम भन्यो, तर 19,000 रुपियाँ पाउनु भएको कति छ भन्ने कुरा श्रम विभागहरू सरकारहरूले त्यसलाई मोनिटर गर्नुपर्छ कि पर्दैन त होइन त?
पारिश्रमिक दिएर। एक्ज्याक्टली,
भएकै कानुनहरू पनि व्यवस्थापन गर्नु पर्यो नि त, र जो जान चाहन्छन् उसलाई सम्पूर्ण कुराहरू दिएर स्किल बनाएर पठाउनु पर्यो। हाम्रो श्रमिकहरू चाहिँ 75% चाहिँ अनस्किल गएका छन्। अनस्किल हुने बित्तिकै उसको खाना, उसको बस्ने व्यवस्था, उसले पाउने तलब सबैमा चाहिँ सम्झौता गर्नुपर्ने हुन्छ। हामीले पठाउँछ भने स्किल मान्छेहरू पठाएर उसलाई चाहिँ एकदमै एउटा बलियोसँग हाँस्दै हाँस्दै जाने, हाँस्दै हाँस्दै आउने परिस्थिति बनाउनको लागि चाहिँ के गर्न सकिन्छ भन्ने कुराहरू राजनैतिक दल र सरकारले श्रमिकहरूसँग पनि छलफल गर्नुपर्छ। अर्को एउटा मैले यहाँ के देखेको छु भने चाहिँ हामीमा एउटा राजनैतिक रोग के लाग्यो भने हरेक म्यान पावर कम्पनीहरूको एसोसिएसन पनि राजनैतिक दल पछिको भए, पोलिटिसाइज भयो।
पोलिटिसाइज भएको
अब फर्केर आउने श्रमिकहरूको त एउटै एजेन्डा हुनुपर्छ नि त होइन। हामी फर्केर आयौँ, हाम्रो सिप र हाम्रो दिमाग, हाम्रो पैसा चाहिँ केमा प्रयोग गरेर हामी चाहिँ यो अरूलाई पनि चाहिँ यसको चाहिँ उ गर्नु पाउने बनाउनु पर्नेमा उहाँहरू पनि राजनैतिक दलले कित्ता काटहरू गर्नुभएको छ भनेपछि बलियो स्टेक होल्डर यस विषयमा टेबल ठटाउने चाहिँ यसमा चाहिँ ज्ञान पनि भएको त्यो पनि भएको चाहिँ हुनुहुन्न।
अभाव छ।
हजुर, अलिक कमै हुनुहुन्छ।
हस्, तपाईँको समय र संवादलाई तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन्दु आउनुहुन्थ्यो नेपाल पोलिसी इन्स्टिच्युटकी एक्जिक्युटिभ बोर्ड मेम्बर सरु जोशी। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।